हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। फेरि पनि ख्रीष्ट येशूको नाममा न्यानो अभिवादन, साथै सम्पूर्ण परमेश्वरको प्रियजनहरूलाई जय मसीह। हामी सबैजना आरामै छौँ? आमेन। हामी सबैजना आरामै छौँ। हामी हतार हतार गर्दैछौँ। हामीले यो आशिषको समय पनि काटेका छौँ। फेरि पनि म तपाईँहरू सबैजनालाई सरी भन्न चाहन्छु। हाम्रो आशिष भाइलाई समय थपियो, हामीलाई थपिएन भनेर नभन्नु होला। उहाँ आज नेपाल जाँदै हुनुहुँदो रहेछ, त्यही भएर ए सरी अभिषेक भाइ, अब एक दुई महिना उहाँको हामी आशिष सुन्न पाइँदैन, त्यही भएर ल न त भनेर उहाँलाई अलिकति समय थपिदिएको है। अरूले अर्को नेक्स्ट हप्ताको अवश्य पनि पाउनुहुनेछ। हुन्छ, हामी आजको वचनतिर अगाडि बढ्नेछौँ। म आफै पनि अलिकति हतारमा छु, मेरो 2 बजीदेखि ड्युटी छ है। अहिले कति बजे? हामी आजको वचन हेर्नेछौँ। हामी एकदमै एकदमै परिचित वचन, हामीले सबै हेरेको वचन हामीले हेर्नेछौँ। यशैयाको पुस्तकलाई हामीले हेर्नेछौँ। यशैया 40, यशैया 40लाई हामीले हेर्नेछौँ है। यशैया 40, यशैया 40को हामी 29देखि 31 पदसम्म अनि बिचमा हामी पदहरू हेर्दै जानेछौँ। म तपाईँहरू सबैको निम्ति अनि पढिदिनेछु। यहाँनिर यसरी लेखिएको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। अनि युवकहरू पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ अनि तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। यो वचन हामीले सबै पढेको वचन हो, हामीलाई एकदमै मनपर्ने वचन हो। हुन त परमेश्वरबाट आएको यो पवित्र वचन सबैलाई मनपर्छ, सबै मनपर्ने मात्रै वचन छ। अझै विशेष गरी हामीले यो वचनलाई एकदमै कोट गर्ने गर्छौँ। र आज तपाईँहरूको बिचमा पनि म फेरि यही वचन तपाईँहरूको बिचमा दोहोऱ्याउन चाहेँ। हालेलुया। विशेष गरी आजको वचनले तपाईँ र मलाई के भन्दैछ भन्दाखेरि, आजको वचनले के भन्दैछ भन्दा परमेश्वरले मलाई नयाँ बल दिनुहुन्छ। हालेलुया। हामी सबैले भनेछौँ, परमेश्वरले मलाई नयाँ बल दिनुहुन्छ। परमेश्वरले मलाई नयाँ बल दिनुहुन्छ। हालेलुया। परमेश्वरले आज बिहानी यो आजको दिनमा तपाईँ र मलाई अनि हाम्रो मण्डली परिवारलाई नयाँ बल दिँदै हुनुहुन्छ। हालेलुया। यो वचन साँच्चै परमेश्वरका प्रियजनहरू एकदमै प्रेरणादायी वचन छ। एकदमै तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो जीवनको लागि एकदमै उत्साहजनक वचन छ परमेश्वरका प्रियजनहरू, जसले हाम्रो जीवनमा आउने हरेक कठिनाई, पीडा र पीडादायी परिस्थितिहरूमा पनि हामी परमेश्वरमाथि अनि विश्वास र भरोसा राख्न सिकाउँछ। त्यति मात्रै होइन, उत्साह दिँदछ अनि प्रोत्साहन गर्दछ परमेश्वरका प्रियजनहरू यो वचनले। हालेलुया। विशेष गरी हामी जब यो वचनहरू हेर्दै गर्दाखेरि हामी पाउँछौँ अनि थकी अनि दुर्बल भएका व्यक्तिहरूलाई अनि सम्बोधन गरेको कुराहरू अनि ती व्यक्तिहरूलाई अनि बोलेका कुराहरू हामी यहाँनिर पाउँछौँ। अनि परमेश्वरमा आशा अनि भरोसा गर्नेहरूलाई फेरि परमेश्वरले अनि हाम्रो जीवनमा अर्थात् उनीहरूको जीवनमा नयाँ ऊर्जा अनि नयाँ बल अनि पाउनेछन् भन्ने कुराहरू यो वचनले तपाईँ र मलाई भन्दैछ। हालेलुया। त्यसैले गर्दा आज तपाईँ र मलाई परमेश्वरले फेरि नयाँ बल दिँदै हुनुहुन्छ, फेरि तपाईँ र मलाई उठाउँदै हुनुहुन्छ, हामीलाई फेरि पनि परमेश्वरले जागृति गराउँदै हुनुहुन्छ। जब हामी सुस्ताउँदै गर्दाखेरि, जब हामी थाक्दै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई झकझक्याउँदै हुनुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, यो यशैयाको पुस्तकबाट यो एउटा तपाईँ र मेरो निम्ति अनि सुरु भएको सन्देश, यो यशैया अगमवक्ताले अनि यो सुरु गर्नुभएको यो सन्देश हामी यहाँनिर अनि हेर्दैछौँ परमेश्वरका प्रियजनहरू। फेरि उहाँ अनि हामी यहाँ के पाउँछौँ भन्दाखेरि अनि वास्तवमै यहाँनिर इजरायलमा भएका ती अनि बेबिलोनीहरूको जुन यो बन्दी गृहमा भएको समयमा सम्बोधन गरिएको कुराहरू हो परमेश्वरका प्रियजनहरू। यो वास्तवमै अनि हामी ईसापूर्व 586 तिरको कुरा हो।
बेबिलोनीहरूले यरूशलेमलाई जब अनि नष्ट गरिसकेपछि यहुदीहरूलाई बन्द बनाएर निर्वासनमा लगिएको थियो परमेश्वरका प्रियजनहरू। र उनीहरूको मुख्य आशाको केन्द्र है, उनीहरूको मुख्य आशाको केन्द्रको रूपमा रहेको त्यो यरूशलेमको मन्दिरलाई त्यति बेला के गरेको थियो भन्दाखेरि अनि नष्ट गरेका थिए परमेश्वरका प्रियजनहरू। त्यहाँनिर के भएको थियो भन्दाखेरि अनि नष्ट भएको थियो। अनि त्यसैले गर्दाखेरि उनीहरू त्यतिखेर एकदमै निराशा थिए। उनीहरूले के सोच्दै थियो भने हाम्रो धार्मिक पहिचान गुम्ने त होइन भनेर उनीहरू एकदमै डराइराखेका थिए। अनि उनीहरू स्वतन्त्र थिएनन्, उनीहरू एकदमै डरमा त्रासमा थिए परमेश्वरका प्रियजनहरू। उनीहरू त्यति मात्रै होइन, उनीहरू अर्काको अधीनमा बस्नु परेको थियो। अर्काको अधीनमा मात्रै होइन, उनीहरू एकदमै अपमानित जीवन जिउन परेको थियो, अपमान भएर ती सहेर बस्नु परेको थियो। यसै कारण इजरायलीहरू त्यतिखेर एकदमै हताश भएका थिए। उनीहरू गहिरो शोकमा अनि निराशमा डुबेका थिए परमेश्वरका प्रियजनहरू। उनीहरू एकदमै डराएका थिए, एकदमै डराएका थिए उनीहरू। अनि त्यतिखेर शारीरिक, मानसिक अनि आत्मिक रूपमा एकदमै थकान महसुस गरिरहेका थिए। आफैले आफैलाई कमजोर महसुस गरिरहेका थिए परमेश्वरका प्रियजनहरू। त्यसै परमेश्वरका प्रियजनहरू अनि उहाँद्वारा अनि उनीहरूले के सोचिरहेका थिए भन्दाखेरि परमेश्वरद्वारा सायद हामी त्यागिएको त होइन, सायद हामी परमेश्वरबाट हामी टाढा भएको त होइन भनेर उनीहरूले सोचिराखेका थिए। उनीहरू फेरि सोच्दै थिए, के म फेरि अब आफ्नो देशमा फर्किन सक्छौँ, के हामी फेरि आफ्नो देशमा अनि फर्किन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा उनीहरू बडो अन्यलतामा थिए परमेश्वरका प्रियजनहरू। बडो अन्यलतामा हराइरहेका थिए। भविष्यप्रति उनीहरूले आशा गुमाइराखेका थिए। उनीहरू बडो चिन्तामा हराइराखेका थिए परमेश्वरका प्रियजनहरू। त्यसै कारण ती थकित र आशाहीनतामा जिरहेका ती मानिसहरूको निम्ति अनि ती इजरायलीहरूको निम्ति यशायाह अगमवक्ताद्वारा परमेश्वरको यो वचन एकदमै उत्साहका साथ बाँडिएको थियो। हालेलुया। आज त्यो वचन तपाईँ र मेरो निम्ति पनि हो। हालेलुया। अनि त्यसैले गर्दाखेरि यो सन्देश हामीले के बुझ्नुपर्छ भने त्यतिखेरको सन्देश बाबेलको अनि निर्वासनमा परेको जो त्यति बेला दिएको त्यो सन्देश इजरायलीहरूको लागि मात्र नभइकन, हेर्नुहोस् है, त्यति बेलाको ती व्यक्तिहरू, विश्वासीहरू अर्थात् मानिसहरू अर्थात् इजरायलीहरूको लागि मात्र नभइकन संसारमा भएका सबै मानव जाति, हामीले बुझ्नुपर्ने मानव जाति जो आजको दिनमा, हेर्नुहोस् है, आजको दिनमा जो जीवन सङ्घर्ष र चुनौतीमा एकदमै अनि हार खाएका छन्, हार खाएका छौँ भनेर अझै हामी भन्न सक्छौँ। ती थकित र आशाहीन व्यक्तिहरूको निम्ति, ती आशा गुमाएका सम्पूर्ण मानव जातिहरूको निम्ति यो एउटा ठुलो ऊर्जा शक्ति बनेको छ। हालेलुया। तपाईँ र अनि मेरो निम्ति। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, परमेश्वरले थकितहरूलाई बल दिनुहुन्छ। हालेलुया। परमेश्वरले कसलाई बल दिनुहुन्छ अरे? थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ भनेर यो वचनले भन्छ परमेश्वरका प्रियजनहरू। मानिसहरूले आफ्नो जीवनमा विभिन्न कारणले अनि समस्याहरू आउँछ, पारिवारिक समस्या हुन्छ, धेरै ऋणको बोझको समस्याहरू हुन्छ, अनि बिमार, रोग र बिमारको समस्या हुन्छ, अनि आर्थिक तनावहरू हुन्छ, अनि त्यसरी नै धेरै ती आर्थिक तनाव, थकानहरू हुन्छ र कमजोरीहरू महसुस गरिराखेको हामी पाउँछौँ। त्यति मात्रै होइन, मानिस शारीरिक, मानसिक रूपमा एकदमै सीमित हुन्छ परमेश्वरका प्रियजन। त्यसरी एकदमै थाकेको हुन्छ। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजन, त्यसरी नै जब हामी हाम्रो जीवनको एकदमै कठिन मोडमा जब हामी हिँड्दै गर्छौँ, जब हामी त्यो जीवनको कठिन मोडमा हामी अगाडि बढ्दै गर्दाखेरि त्यो अवस्थामा जीवनका सबै समस्याहरू, सार्थकताहरू जब हामीले गुमाउँछौँ अनि हामी अनि थकित अनि आशामा त्यस्तो एकदमै त्यो उसमा ढुबुल्की मार्छौँ नि, त्यति बेला परमेश्वर अनि तपाईँ र मेरो साथमा हुनुहुन्छ। हालेलुया। त्यति बेला परमेश्वरले अनि तपाईँ र मलाई सहायता गर्नुहुन्छ। परमेश्वरका प्रियजन, कि जब हामी के भन्छौँ भन्दाखेरि, जब हामी मानिस शारीरिक रूपमा, मानसिक रूपमा सीमित हुन्छौँ नि, केही समयपछि मानिसहरू के गर्छ भन्दाखेरि मानिसहरू थाक्छ है। हामी थाक्छौँ नि, हामी थाक्ने गर्छौँ, हामी हरेक कुराहरूमा थाक्छौँ। जब हामी मानिससँग बलहरू, शक्तिहरू घट्छ, सकिन थाल्छ, अनि त्यति बेला अनि परमेश्वरले अनि ती कमजोर व्यक्तिहरूलाई उठाउन चाहनुहुन्छ, ती शिथिल अवस्थाबाट परमेश्वरले उठाउन चाहनुहुन्छ। बाइबलले तपाईँ र मलाई एउटा कमजोरी प्राणीको रूपमा अनि वर्णन गरेको छ परमेश्वरका प्रियजन। यस्तै अवस्थाबाट गुज्रिरहँदा परमेश्वरले ती मानिसहरूलाई अनि तपाईँ र मलाई फेरि पनि नयाँ बल अनि बल सञ्चार गरिदिनुहुन्छ। फेरि पनि तपाईँ र मलाई उठाउन चाहनुहुन्छ। नयाँ बल र शक्ति दिएर परमेश्वरले तपाईँ र मलाई अनि अगाडि बढाउन चाहनुहुन्छ। हालेलुया। जब हामी अनि बाइबलमा हेर्छौँ, हबक्कुकको पुस्तकमा गएर यदि हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ, परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। हालेलुया। परमप्रभु परमेश्वर तपाईँ र मेरो बल हुनुहुन्छ। उहाँ नै सबै थोक हुनुहुन्छ। उहाँले नै अनि तपाईँ र मलाई अनि सहायता गर्नुहुन्छ। त्यति मात्रै होइन, के भन्छ वचनले भन्दा, उहाँले मेरा खुट्टा हरिणका खुट्टा चाहिँ पार्नुहुन्छ र उहाँले मलाई अग्ला अग्ला स्थानमा जान योग्यको तुल्याउनुहुन्छ। हालेलुया। यसको मतलब के हो भन्दाखेरि अनि परमेश्वरले हाम्रो जीवनको हरेक कठिनाइहरूमा, हरेक परिस्थितिहरूमा, परिस्थिति र बाटोहरूमा हाम्रो पाइलाहरूलाई स्थिर बनाउनुहुन्छ। हालेलुया। हामी संसारमा छौँ, हामी शरीरमा छौँ, हामी कति अवस्थामा हामी एकदमै कमजोर हुन्छौँ, हामी शिथिल हुन्छौँ। त्यो अवस्थामा पनि परमेश्वरले तपाईँ र मलाई स्थिर बनाउनुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, परमेश्वरले अनि उहाँले तपाईँ र मलाई विश्वासको त्यो एउटा पहाड हुन्छ नि, त्यो चढ्न र जीवनको उचाइमा पुर्याउन चाहनुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, जब हामी भजन सङ्ग्रहमा यदि हामी त्यहाँनिर गयौँ भने के भन्छ भन्दा भजन सङ्ग्रहको पुस्तकले परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ। हालेलुया। परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ शक्ति हुनुहुन्छ परमेश्वरका प्रियजनहरू। अनि के भन्छ भन्दा सङ्कष्टमा सधैँ हाजिर हुनु परमेश्वर। हालेलुया। त्यसैले गर्दा आज तपाईँ र मलाई परमेश्वरले नयाँ बल दिइकन उठाउन चाहनुहुन्छ। डर र त्रास र निराशमा डुबेर बस्ने होइन परमेश्वरका प्रियजनहरू। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, अनि परमेश्वरले आफ्नो जनहरूलाई जहिले पनि त्यो थकान अवस्थाबाट निराश र दुर्बल अवस्थाहरूमा ऊर्जा दिने कुरामा आश्वासन दिनुहुन्छ, ऊर्जा दिनुहुन्छ, प्रोत्साहन दिनुहुन्छ परमेश्वरका प्रियजनहरू। हालेलुया। अनि मानिसहरू जब हामी निरन्तर कठिनाइहरूमा, निरन्तर ती कष्टहरूमा जब हामी दगुर्दै गर्छौँ नि, त्यति बेला जब त्यो झेल्दै गर्छौँ नि, त्यति सङ्घर्षहरूमा, विभिन्न अवस्थाहरूमा, ती कमजोर अवस्थाहरूमा असहाय अनि महसुस गर्ने गर्छौँ परमेश्वरका प्रियजनहरू। जब त्यति बेला तपाईँ र म हामी त्यो सङ्घर्षहरूमा जुझ्दै गर्छौँ नि, यो पदले तपाईँ र मलाई एकदमै उत्साह दिन्छ। यसले तपाईँ र मलाई फेरि पनि प्रभुमा अगाडि बढ्नलाई सहायता गर्छ परमेश्वरको प्रियजन। जब मानिसको शक्ति सकिन्छ नि, जब तपाईँ र म शक्ति सकिन्छ नि, त्यति बेला अनि परमेश्वरले तपाईँ र मलाई त्यो शक्ति दिनुहुन्छ। परमेश्वरको शक्ति त्यति बेला तपाईँ र ममा क्रियाशील हुन्छ। हालेलुया। जब तपाईँ र म निराश हुँदै गर्दाखेरि, कमजोर भएर बेडमा बिस्तारामा लड्दै गर्दाखेरि, त्यति बेला परमेश्वरको शक्ति अनि तपाईँ र मेरो जीवनमा काम गर्न लाग्छ। अनि उहाँले तपाईँ र मलाई बल अनि शक्ति दिनुहुन्छ। हामी अझै पनि अनि प्रभुमा सशक्त र दृढ भएर अगाडि बढ्न सक्छौँ भन्ने कुरा अनि परमेश्वरले तपाईँ र मलाई त्यो शक्ति अनि परमेश्वरले त्यो मन तपाईँ र मलाई दिनुहुन्छ। हालेलुया। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, यो वचनले हामीलाई अनि परमेश्वरमा आश्रित हुनको निम्ति, परमेश्वरमा नजिक जानको निम्ति, परमेश्वरलाई नजिक गएर छुनको निम्ति र उहाँलाई बुझ्नको निम्ति अनि तपाईँ र मलाई प्रोत्साहन गर्दछ, तपाईँ र मलाई अगुवाई गर्छ परमेश्वरका प्रियजनहरू। त्यसकारण जब हामी जीवनको कठिन परिस्थितिमा मडारिँदै गर्दाखेरि अनि सङ्घर्षमा गर्दै गर्दा हामी थाक्छौँ, कहिलेकाहीँ हामी धेरै थाक्छौँ। जस्तै अहिले हाम्रो आदरणीय पास्टर बुवा अलिकति थकित अवस्थामा हुनुहुन्छ, उहाँ कहिलेकाहीँ एकदमै निराश अवस्थामा देखिनुहुन्छ। मैले पनि हिजो कुरो गर्दै थिएँ, अस्ति पनि कुरो गर्दै थिएँ, कहिलेकाहीँ निराशका कुराहरू गर्दै हुनुहुन्छ। अस्ति त उहाँले पुरा पोस्ट गर्नुभएछ, सबै कुराको समय आउँछ भनेर है। अनि एकजना प्रभुको जनले कस्तो कमेन्ट दिनुभएको थियो, हो सबै कुराको समय हुन्छ, यो समय हाम्रो पास्टर बाको चङ्गाई हुने समय हो। हालेलुया। यो भनेर उहाँले यो भनेर लेख्दै हुनुहुन्थ्यो, हो अब यो समय हाम्रो मण्डली यो बन्धनहरूबाट छुटकारा आउने समय हो, चङ्गाई आउने समय हो। हालेलुया। परमेश्वरबाट आउने त्यो एउटा त्यो नयाँ बल पाउने समय हो परमेश्वरका प्रियजनहरू। त्यसैले गर्दा हामी निराश हुनु हुँदैन। परमेश्वर त तपाईँ र मेरो शक्ति अनि बल हुनुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दा जब हामी मत्तीको पुस्तकमा गयौँ भने, मत्तीमा को 11मा गयौँ भने हामीले त्यहाँनिर पाउँछौँ, हे सबै थाकेका र बोझले दबिएका हो तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। तपाईँ र मलाई विश्राम दिने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। उहाँले तपाईँ र मलाई खोज्दै हुनुहुन्छ। उहाँले आफ्नो अङ्गालोमा तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ परमेश्वरका प्रियजनहरू। तर हामी कति अवस्थामा थकिँदैछौँ, निराश हुन्छौँ। हो, हामी संसारमा छौँ, शरीरमा छौँ, त्यो हुनु पनि कति बेला हामी हुन्छौँ पनि, तर पनि निराश भएर बसिराख्नु पर्दैन परमेश्वरका प्रियजनहरू। अनि यो वचनले भन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, तिमीहरू म कहाँ। हालेलुया, हालेलुया परमेश्वरका प्रियजनहरू। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, अनि यो वचनले भन्दैछ, जीवनको बोझहरू अनि चिन्ता र फिक्रीको बोझ अनि अशान्तिको बोझ अनि तनावको बोझ, रोग र पीडाको बोझ, पारिवारिक झगडाको बोझ अनि दुर्बलता र गरिबीताको बोझले दबिएका र थकित भएकाहरूलाई परमेश्वरले आफू कहाँ बोलाउँदै हुनुहुन्छ। परमेश्वरले आओ म कहाँ आओ भनेर निमन्त्रणा दिँदै हुनुहुन्छ। निमन्त्रणा भन्दाखेरि फेरि विवाहमा निमन्त्रणा बोलाएर कार्ड पठाए जस्तो होइन। हाम्रो कहिलेकाहीँ बर्थडेमा निमन्त्रणा पठाउनुहुन्छ है, म देख्छु, त्यो होइन। तर परमेश्वरको वचनले तपाईँ र मलाई बोलाउँदैछ। हालेलुया। हरेकको हातमा यो निमन्त्रणा, हरेकको हातमा छ, सबैसँग यो बाइबल छ। यो बाइबल नै निमन्त्रणा हो तपाईँ र मेरो निम्ति। परमेश्वरले तपाईँ र मलाई अनि बोलाउँदै हुनुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दाखेरि जब हामी दोस्रो कोरिन्थी 12:9 पढ्यौँ भने त्यहाँ के भन्छ भन्दाखेरि, के भन्छ भन्दा, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्तिमा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। हालेलुया। यो दोस्रो कोरिन्थी 12:9 पदले यसरी भन्छ। त्यसैले परमेश्वरका प्रियजनहरू, यहाँनिर पावलले के भन्दै हुनुहुन्छ भन्दाखेरि, जब मानिस कमजोर अनि दुर्बल हुन्छन्, त्यतिखेर परमेश्वरको शक्ति झनै प्रबल हुन्छ। जब हामी दुर्बल कमजोर हुन्छौँ, त्यति बेला परमेश्वरको शक्तिले तपाईँ र मलाई काम गर्छ, तपाईँ र मेरो जीवनमा। यसको मतलब हामी कठिन परिस्थितिहरूमा पनि हाम्रो दुर्बलता र कमजोरीहरू जब हामी स्वीकार गर्छौँ नि, अनि परमेश्वरमा निर्भर हुन्छौँ नि, हाम्रो दुर्बलता र कमजोरीहरू स्वीकार गर्दै हामी प्रभुको नजिक जान्छौँ नि, त्यति बेला परमेश्वरको शक्ति तपाईँ र ममा प्रकट हुन्छ। हालेलुया। तपाईँ र ममा परमेश्वरको जीवित उपस्थिति अनि पवित्र आत्माको शक्तिले अनि तपाईँ र मलाई काम गर्न थाल्छ। हालेलुया। त्यसैले गर्दा हामी दुर्बलतामा, कमजोरीमा हामी उहाँको नजिक जानुपर्छ। हामी चिन्ता लाग्यो भनेर हामी नजिक जान छोड्छौँ। जब हामीलाई समस्या पर्छ प्रार्थना गर्न छोड्छौँ। जब हामी कमजोरी हुन्छौँ त्यति बेला बाइबल पढाउन छोड्छौँ, विश्वासीहरूको नजिक जान छोड्छौँ। तर परमेश्वरको वचनले भन्छ, यो अवस्थामा यदि तिमीहरू स्वीकार गर्दै प्रभुको नजिक गयौ भने अनि परमेश्वरले तपाईँ र मलाई शक्ति दिनुहुन्छ, बल दिनुहुन्छ अनि ऊर्जा दिनुहुन्छ। त्यति मात्रै होइन, उहाँ तपाईँ र ममा प्रकट हुनुहुन्छ। हालेलुया। प्रकाशको पुस्तकमा गएर हेऱ्यो भने, त्यहाँनिर हेऱ्यौँ भने हामी पाउँछौँ, हेर म ढोकामा उभिएर ढोका ढकढक्याउँदैछु, यदि कसैले मेरो स्वर सुनेर म कहाँ आयो भने म त्यस कहाँ आउनेछु, त्यससँग बस्नेछु, त्यससँग खानेछु भन्नुभएको छ। हालेलुया। परमेश्वरले त हरेक समय तपाईँ र मलाई अनि बोलाउँदै हुनुहुन्छ। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, यहाँनिर हामीले अर्को पद पनि हामीले हेर्ने। त्यसै कारण आज जब परमेश्वरले अनि तपाईँ र मलाई ती शक्तिहरू अनि प्रदान अनि गरिदिनुहुन्छ। हालेलुया। अनि यहाँनिर हामी यशैया 40:30 ले के भन्छ भन्दा, युवकहरू पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन् भनेर भन्छ। म अलिक छिटो छिटो जाँदैछु, टाइम पनि ख्याल गर्दैछु। अनि यहाँनिर के भन्छ भने युवा र जवान मानिसहरूको कुरा गरिएको छ। जब हामी सोध्छौँ युवा जवान हामी कहिले केही पनि हुँदैन भन्ने सोध्छौँ है, तर यहाँ वचनले के भन्छ भन्दा युवा र जवान मानिसहरूको अवस्था भनेको के हो भन्दा एउटा सामान्यतया के हुन्छ भन्दाखेरि ओहो एकदमै शक्तिशाली जस्तो ठानिन्छ, मलाई त कसैले केही पनि गर्दैन जस्तो हुन्छ है। जब हामी जवान हुन्छौँ नि, एक फेर यो भित्तालाई हान्यो भने पनि मेरो हातको कतिर छिराइदिन्छु भन्ने जस्तो त्यो जोस हुन्छ अरे क्या युवामा, जोसमा, त्यो जागरणमा होइन, यसलाई त मैले एकै फेरमा कोचुक्कै पारिदिन सक्छु नि, त्यस्तो क्या, त्यस्तो भनेर एकदम त्यो तातो तातो जोस हुन्छ अरे क्या यो विशेष गरी युवा अनि जवानहरूमा, अनि शक्तिशाली।
अनि ऊर्जाशील अवस्था मानिन्छ अरे क्या त्यो जवान अवस्थामा। त्यसैले गर्दाखेरि यो उमेर भनेको नै, जवान उमेर भनेको नै एउटा बलले एकदमै भरिएको हो भनेर परमेश्वरको यो वचनले भन्छ। अनि तर यो वचनले के पनि भन्दछ भने मानिसको शक्ति, मानिसको बल, तपाईँ र ममा भएको यो एउटा एकदमै जवानी अवस्था अनि कहिल्यै पनि त्यो हामी सीमित रहँदैन भनेर भन्छ है। मानिसको शारीरिक बल, मानसिक शक्ति जतिसुकै अनि ऊर्जाशील भए पनि यो घट्दै जाने कुराहरू हो अनि भनेर परमेश्वरको वचनले भन्छ। यो मानिसको त्यो ऊर्जाशील शक्ति, त्यो एउटा जवान अवस्था बिस्तारै बिस्तारै के हुन्छ अनि घट्दै जान सक्छ र कमजोर हुन सक्छ भनेर परमेश्वरको वचनले अनि यसरी भन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा अर्थात् मानिसहरूको जीवन सङ्घर्षमा यति धेरै कठिन अनि गहन परिस्थितिहरू आउँछ, हुन सक्छ, चाहे जतिसुकै बलियो भए पनि है, आज म एकदमै बलियो भए पनि त्यो कमजोरी, त्यो अवस्थाहरू आउन सक्छ। अनि वचनले अनि त्यही नै भन्छ। अनि के हुन्छ भन्दा यो वचनले अनि सन्देश के दिँदछ भन्दाखेरि मानिसको शक्ति कहिल्यै पनि मानिसको शक्ति के हुन्छ भन्दाखेरि मानिसको शक्ति सीमित छ। तपाईँ र मेरो शक्ति सीमित मात्रै छ त्यो है। यो वचनले त्यही नै तपाईँलाई मलाई भन्छ। तर परमेश्वरको वचनले के भन्छ भन्दा मानव सामर्थ्यमा भर पर्नु, हामी कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि मसँग एकदमै बल छ भनेर हामी आफै आफैमा एकदमै भर पर्छौँ। परमेश्वरको वचनले के भन्छ भन्दा मानव सामर्थ्यमा भर पर्नु यो अपरिपक्वता हो भनेर भन्छ है। हो नि त, म एकदमै बलियो छु भनेर मैले सबै कुरामा म आफै भर पऱ्यो भने म त के हो र, म त के भन्छ नि, त्यो कस्तो कस्तो शब्द भन्छ नि, मेरो घमण्ड जस्तो हुन्छ, मेरो अपरिपक्वताको जस्तो हुन्छ। त्यसले गर्दाखेरि हामीले आफ्नो बलमा अनि सोखमा उसमा अनि हामी भर पर्नु हुँदैन भनेर परमेश्वरको वचनले भन्छ। अनि त्यसैले गर्दाखेरि अनि परमेश्वरका प्रियजनहरू, अनि किनभने परमेश्वर असीमित शक्ति हुनुहुन्छ है, असीमित र सामर्थ्यको शक्ति अनि त्यसको स्रोत भनेको परमेश्वर मात्रै हुनुहुन्छ। परमेश्वरमा नै सबै कुराको शक्ति उहाँमा नै छ। त्यो सबै कुराको शक्तिको स्रोत भनेको परमेश्वर मात्रै हुनुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दाखेरि यहाँ यशैयाको पुस्तक अलिकति अगाडि गएँ म, यशैया 40:28 के भन्छ भन्दाखेरि, के तँलाई थाहा छैन, के तैँले सुनेको छैनस् र परमप्रभु सदा सर्वदा सदा सर्वदा परमेश्वर हुनुहुन्छ अनि पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र न कसैलाई पनि उहाँको समझलाई नाप्न सक्दैन। हालेलुया। परमेश्वरको शक्ति अनन्तको छ, अनन्तको छ। परमेश्वर मानिस जस्तो कहिल्यै थाक्नु हुँदैन। हामीलाई थाहा छ मानवीय शक्ति अस्थायी हो, तर परमेश्वरको शक्ति असीमित र अमर हो। जब तपाईँ थाक्नुहुन्छ, निराश बन्नुहुन्छ, तब सोच्न सक्नुहुन्छ मबाट अब केही सम्भव छैन। अनि त्यति बेला हजुरले आज तपाईँ र मैले सम्झिनुपर्छ यो के गरे आँखाले म ठ्याक्कै त्यति गर्दैन कि, अनि त्यही भएर दुर्मुन दुर्मुन हुन्छ। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, जब हामी कमजोर अनि थकित हुन्छौँ नि, अनि त्यति बेला उहाँको परमेश्वरले तपाईँ र मलाई अनि काम गर्नुहुन्छ। तपाईँ र मेरो साथमा अनि परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसैले गर्दाखेरि तपाईँ र म अनि निराश हुनु हुँदैन भन्नु पर्दैन भनेर परमेश्वरको वचनले भन्छ। जब हामी 31मा हेर्छौँ भने के भन्छ भन्दा, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। हालेलुया। परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। हालेलुया। तपाईँ र म परमप्रभुमा आशा गर्ने र उहाँमा भरोसा गर्ने उहाँका पवित्र जातिहरू र उहाँका सन्तानहरू हौँ। हालेलुया। त्यसैले गर्दा उहाँमा आशा गर्नेहरूलाई परमेश्वरले के गर्नुहुँदो रहेछ भन्दा फेरि पनि नयाँ बल दिनुहुन्छ, नयाँ जोस दिनुहुन्छ अनि उत्साह दिनुहुन्छ परमेश्वरका प्रियजनहरू। अनि त्यसै तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनेर यो 31ले भन्छ परमेश्वरका प्रियजनहरू। परमप्रभुको आशा गर्ने भनेको सामान्यतया साधारण रूपमा हामीले के बुझ्नुपर्छ, के बुझ्छौँ भन्दाखेरि धैर्यतापूर्वक विश्वासमा निरन्तर परमेश्वरको प्रतीक्षामा र प्रतिज्ञामा भरोसा राख्ने मानिसहरूलाई यसले जनाउँछ परमेश्वरका प्रियजनहरू, जसले गर्दाखेरि परम प्रभुमा आशा राख्दछौँ अनि राख्दछन् परमेश्वरद्वारा, अनि उसको फेरि पनि त्यो बललाई फेरि के हुन्छ भन्दाखेरि नयाँ तुल्याइनेछ। जसले उहाँमाथि आशा गर्छ, जसले परमेश्वरमाथि भरोसा गर्छ, उसको बललाई फेरि पनि के हुन्छ भन्दाखेरि वचनले भने जस्तै नयाँ तुल्याइनेछ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, यो शब्दले, यो वाक्यांशले तपाईँ र मलाई भन्न खोजेको के हो भन्दाखेरि केवल थकान मात्रै होइन, थकानपछि विश्राम र आशा पाउनु मात्र होइन, तर परमेश्वरद्वारा दिइने त्यो, परमेश्वरबाट आउने त्यो अनि ताजा र नयाँ अद्भुत प्रकारको शक्ति प्राप्त गर्नु हो। हालेलुया। परमेश्वरबाट आउने त्यो अद्भुत प्रकारको शक्ति तपाईँ र मैले प्राप्त गर्नु हो। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, हामी परमेश्वरमा भरोसा गर्ने पवित्र जातिहरू हौँ। अनि यो एक प्रकारको यो यस्तो शक्ति हो, परमेश्वरबाट आएको शक्तिको एउटा सामर्थ्यको एउटा हामीले एउटा नवीकरण भनेर भन्छौँ है। परमेश्वरले तपाईँ र मलाई त्यो नवीकरण फेरि पनि नयाँ बल दिनुहुन्छ अनि बललाई नयाँ तुल्याइदिनुहुन्छ परमेश्वरले। त्यसैले गर्दाखेरि आज हामीले के भन्थ्यौँ भने केवल शारीरिक बल मात्र होइन, तर परमेश्वरबाट प्रदान गरिने ती आत्मिक, शारीरिक, मानसिक शक्ति र त्यो परिस्थितिभन्दा पनि एकदमै माथि उठ्ने त्यो एउटा परमेश्वरबाट आएको त्यो शक्ति हो। सहने र स्थिर रहने शक्ति अनि पुनर्स्थापना गर्न सक्ने शक्तिलाई अनि जनाउँदछ परमेश्वरका प्रियजन। त्यसैले गर्दा यो शक्ति साधारण रूपमा मानवीय शक्ति होइन के, होइन। त्यसैले गर्दा यी मानवीय शक्ति होइन, यो त परमेश्वरबाटको अनुग्रह, हेर्नुहोस् है, परमेश्वरबाटको अनुग्रह र उहाँको उपस्थितिबाट आएको शक्ति हो। हालेलुया। त्यसैले गर्दा परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मेरो जीवनमा फेरि नयाँ बल दिनुहुन्छ, नयाँ शक्ति दिनुहुन्छ र फेरि शक्तिशाली बनाउनुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, जसले थकित र हामी के कुरा भन्छौँ भन्दा जसले थकित र निराश व्यक्तिहरूलाई अनि पनि यसले के गर्छ भन्दाखेरि माथि उठ्ने अनि शक्ति प्रदान गर्दछ, उत्साह मिल्दछ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरको प्रियजनहरू, हामीलाई थाहा छ नि, हामी सबैलाई थाहा छ मोबाइल फोन है, यो मोबाइल हामी चलाउँदै गर्छौँ। हिजो मैले एकदमै बिजी थिएँ, मोबाइल चलाउँदै थिएँ भन्नाले मोबाइल राखिरहेको थिएँ, जेमै थियो। पछि गर्दै गर्दा म बिजी थिएँ, चार्ज गर्न भ्याइनँ, चार्ज सकिएछ। पछि गएर हेरेको त बन्द भएछ, मोबाइल स्विच अफ भएछ है। स्विच अफ भइसकेपछि धेरैजनाले फोन गर्नुभएछ, मेरो श्रीमतीले पनि फोन गर्नुभएछ, किन हो है, कता गएको कता होइन, 11 11:30 बजे रातिसम्म मोबाइल स्विच अफ, घरमा गएर मोबाइल चार्ज। मैले भन्न खोजेको के हो भन्दाखेरि मोबाइलमा के भयो, चार्ज सकियो। चार्ज सकिएपछि के भयो भन्दाखेरि स्विच अफ भयो होइन। अनि त्यसपछि मैले मोबाइललाई घरमा गएँ र चार्ज गरेँ। चार्ज गरिसकेपछि अनि त्यसपछि मैले के गर्ने भन्दाखेरि मोबाइलमा फेरि पनि म कुरो गरेँ। भन्न खोजेको यसले हामीलाई के भन्छ भन्दाखेरि जब मोबाइल चार्ज सकिएको थियो, यो मरे तुल्य थियो। पछि यसबाट मैले केही पनि गरिनँ, यो फालिदिएँ नि एकछिन त, फाले सरै भयो भने त खुल्दै खुल्दैन त के काम मलाई। तर जब मैले चार्ज जोडेँ, यो मोबाइलले फेरि पनि शक्ति पायो, मोबाइलमा चार्ज भयो र फेरि म त्यसपछि मैले किन मोबाइल बन्द भयो भन्ने कुराहरू मैले समाचार दिन सकेँ। मैले के भन्न खोजेको तपाईँहरूलाई भन्दाखेरि जब हामीले लाइन जोड्यौँ मोबाइलले शक्ति पायो, त्यसरी नै परमेश्वरले पनि हेर्नुहोस् है त आफ्नो शक्ति आज त्यो जब मोबाइलले त्यो शक्ति अनि प्राप्त गर्यो नि, त्यसरी नै आज आत्मिकी भाषामा एउटा नयाँ बल पाउनु हो भनेर तपाईँ र मैले बुझ्छौँ। हेर्नुहोस् है, यो उसले मोबाइलले नयाँ बल पायो नि, होइन, नयाँ शक्ति पायो नि। अनि त्यसैले गर्दा परमेश्वरका प्रिय, त्यसरी नै जब मानिसको एकदमै कठिन परिस्थिति र मोडहरू, त्यो अवस्थाहरूमा, त्यो जीवनको एकदमै मूल अवस्थामा सबै सामर्थ्यहरू गुमाएर एकदमै थकित भएको अवस्थामा, जब त्यो अवस्थामा तपाईँ र म डुबुल्की मार्दै गर्छौँ नि है, कस्तो निराश हुन्छ नि, के गर्ने होला, कसो गर्ने होला, अब केही छैन मेरो उपाय भन्ने त्यो अवस्था हुन्छ नि, जीवनको के कठिन मोड त्यो उसमा तपाईँहरू कतिको गर्नुभएको छ? म धेरै पटक त्यो मोडमा दौडिराखेको छु, त्यो डुबुल्की मारिराखेको छु। तपाईँहरू कतिको उसमा हुनुहुन्छ? त्यो समस्यामा, त्यो समयमा पनि हामी यदि त्यो समयमा हामी यदि परमेश्वरतिर फर्क्यौँ भने, हेर्नुहोस् है, त्यो अवस्थामा हामी परमेश्वरतिर फर्क्यौँ र उहाँमाथि विश्वास गऱ्यौँ र उहाँमाथि आशा गऱ्यौँ र आशा राख्छौँ भने हाम्रो बलको स्रोत परमेश्वरद्वारा उहाँको त्यो ऊर्जा, शक्ति अनि बल फेरि पनि तपाईँ र मैले पाउनेछौँ। हालेलुया! जसरी मोबाइलमा चार्ज लगाएपछि फेरि हामी कुरा गर्न सक्छौँ, शक्ति पाउँछौँ, त्यसरी नै हामी पनि कमजोर अवस्थामा पनि जब हामी प्रभुको नजिक जान्छौँ र उहाँलाई खोज्छौँ भने परमेश्वरले त्यो शक्ति तपाईँ र मलाई दिनुहुन्छ। आत्मिकी शक्ति परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। त्यति मात्रै होइन, शारीरिक शक्ति र बल पनि परमेश्वरले दिनुहुन्छ। त्यो सबै कुराको स्रोत परमेश्वरसँग छ। परमेश्वरसँग कुनै पनि कुराको घटी कमीहरू छैन। हालेलुया! अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, हामीले फेरि बल पाउनेछौँ। यो वचनले भने जस्तै हाम्रो बल फेरि नयाँ तुल्याइनेछ। हालेलुया! परमेश्वर के हो भन्दाखेरि हाम्रो नयाँ ऊर्जा, त्यति मात्रै होइन, शक्ति। हामीले एउटा के भन्छौँ भन्दा नि, हामी टाढा टाढा हुनु तपाईँहरूसँग होला सायद, त्यो मोबाइल चार्ज गर्ने के अरे पावर ब्याङ्क लिएर हिँड्छौँ नि, हामी जोड्न पाएनौँ भने, डाइरेक्ट उसमा जोड्न पाएन भने पावर ब्याङ्क लिएर हिँड्छौँ नि। त्यस्तै परमेश्वर हाम्रो पावर ब्याङ्क हो भनेर बुझौँ कि जब हामी परमेश्वरमा जोडिन्छौँ नि, परमेश्वरको शक्ति हामीमा आउँछ, फेरि पनि हामी सक्रिय भएर अगाडि बढ्छौँ। हालेलुया! त्यो पावर ब्याङ्क हो क्या परमेश्वर। त्यही भएर त्यो पावर ब्याङ्कलाई हामी कहिलेकाहीँ पावर ब्याङ्क लिएर हिँड्न छुट्दाखेरि मोबाइलसँग हामी कति बेरसम्म छटपटिन्छौँ, कनेक्सनै हुन पाउँदैनौँ। तर पावर ब्याङ्क लगाएर जोडिदिएपछि फेरि पनि हामी नजिक आउँछौँ। त्यस्तै गरी त्यो मोबाइल त्यो पावर ब्याङ्क हो परमेश्वरको शक्ति, परमेश्वर। त्यही भएर त्यो पावर ब्याङ्कलाई हामीले कति माया गरेर गोजीमा हालेर लिएर हिँड्छौँ नि, यति ठुलो हुन्छ, एकदमै वेट हुँदा पनि लिएरै हिँड्छ। त्यस्तै गरी परमेश्वर पनि हाम्रो पावर ब्याङ्क त्यो जस्तो हो। त्यसैले हामीले उहाँलाई छोड्नु हुँदैन, उहाँको नजिक जानु हुँदैन। हालेलुया! परमेश्वरको महिमा भएको छ। हालेलुया! जब हामी 31 पदको अन्तिममा त्यहाँनिर के पाउँछौँ भन्दाखेरि तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तापनि मूर्छा पर्ने छैनन्, मूर्छा पर्ने छैनन्। र यसबाट हामीले के कुराहरू बुझ्छौँ भन्दाखेरि यसले तपाईँ र मलाई एकदमै सकारात्मक र उत्साहजनक अनि सन्देश दिन्छ। गरुड चराको उदाहरण हामी पाउँछौँ, किनकि गरुड र चिलको नै उदाहरण हामीलाई किन दियो भन्दाखेरि यसले बाइबलमा पनि हामीले गरुड र चिलको उदाहरण पाउँछौँ। धेरै चराहरू छन्, ती चराहरूको नाम मैले भन्नु पर्दैन, मैले भन्दा धेरै तपाईँहरूले अनि चराहरूको नाम जान्नुहुन्छ। तर किन उनीहरूको उदाहरण नदिएको होला त? र हामीलाई थाहा छ गरुड र चिललाई पवित्र बाइबलमा धेरै पटक उदाहरण दिएको छ, धेरै पटक अनि यो कुराहरू लेखिएको छ परमेश्वरका प्रियजनहरू। अनि गरुड र चिलको उदाहरण दिनुको पछाडि एकदमै गहिरो सम्बन्ध छ, एउटा प्रतीकात्मक हामी एउटा अर्थहरू हामी पाउँछौँ परमेश्वरका प्रियजनहरू। यसलाई विशेष गरी बलको रूपमा हामी लिन सकिन्छ, अनि साहसको रूपमा हामी लिन सकिन्छ, विजयको रूपमा हामी लिन सकिन्छ, उच्च दृष्टिकोण र नवीकरणको प्रतीकको रूपमा हामीले गरुड र चिललाई हामी लिन सक्छौँ। हालेलुया। गरुड वा चिलको प्राकृतिक विशेषताहरू जब हामी लिन्छौँ भने हामी एउटा सकारात्मक रूपमा थुप्रै कुराहरू हामी यसबाट हामीले अनि सिक्न सक्छौँ, जसले गर्दाखेरि परमेश्वरका प्रियजनहरू परमेश्वरमाथि आशा राख्ने अनि चिल झैँ साहसी हुन्छन् भनेर हामी यसबाट सिक्छौँ, यसबाट हामीले बुझ्दछौँ। परमेश्वरमाथि आशा राख्ने व्यक्तिहरू चिललाई देख्नुहुन्छ नि, कति आकाशमा माथि उडिरहेको हुन्छ। माथि माथि उड्दा पनि उसले जमिनमा भएको सानो चिज उसको आहारालाई उसले देख्न सक्छ, माथि माथि उड्यो। त्यस्तै परमेश्वरमाथि आशा राख्नेहरू माथि माथि उड्न सक्छ भनेर, चिल जस्तै साहसी हुन्छ भनेर भन्छ। अनि उनीहरू समस्यादेखि कहिल्यै डराउने छैनन्। हालेलुया। यही सिकाउँदछ। त्यसकारण थकाइ र निराशलाई उनीहरू सजिलै जित्न सक्छन्। कसले भन्दाखेरि चिलले। हेर्नुहोस् है, अनि जीवनमा जस्तो सुकै आँधी र हुरी तुफान आए पनि परमेश्वरको विश्वासद्वारा अनि उहाँको दृष्टिकोणद्वारा अनि चिल झैँ आत्मिकी उचाइमा उड्न सक्छ भनेर परमेश्वरको वचनले भन्छ। हालेलुया। अनि थकावटको समयमा परमेश्वरले आफ्नो शक्तिद्वारा हामी मानिसहरूलाई, हामी विश्वासीहरूलाई उहाँको शक्ति अनि नवीकरण गर्नुहुन्छ र उहाँको शक्ति तपाईँ र ममा पठाउनुहुन्छ अनि गरुड झैँ नयाँ जीवन र बल दिनुहुन्छ। हालेलुया, हालेलुया। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, परमेश्वरको वचनले भन्छ, तिनीहरू दगुरेर पनि थाक्ने छैनन्, हिँड्दा पनि मुर्छा पर्ने छैनन्, दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। अनि भन्नाले मानिसको तीव्र प्रयास हुन्छ नि, एकदमै प्रयास अनि कडा परिश्रम अनि जीवनका चुनौतीहरूमा दौडिनुलाई जनाउँछ क्या हामी एकदमै दौड्दा पनि नथाक्ने भनेको। अनि सामान्य मानिस जस्तो दौडपछि हेर्नुहोस् है, अनि दौडपछि थाक्न र हिम्मत हार्न सक्छ है सामान्य मानिसहरू। कहिलेकाहीँ हामी थाक्छौँ नि है, अनि यसो हिँड्दा हिँड्दै पनि एकदमै थाक्छौँ नि। तर अनि परमेश्वरको अनि वचनले के भन्छ भन्दा, तर परमेश्वरमा आशा गर्नेहरू, हेर्नुहोस् त, परमेश्वरमा आशा गर्नेहरू उनीहरूले नयाँ बल प्राप्त गर्छन्, जसले गर्दा उनीहरू कहिले पनि थाक्ने छैनन्। हालेलुया। यो परमेश्वरको वचनले तपाईँ र मलाई यसरी उत्साह दिँदैछ। तर तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन् भन्नाले दीर्घकालीन जीवनको सङ्घर्षमा के अनि सङ्घर्षमा, सेवकाईमा अनि विश्वासको यात्रालाई जनाउँछ परमेश्वरका प्रियजनहरू। मुर्छा पर्ने भन्दा बित्तिकै के हुन्छ भन्दाखेरि हामी कहिलेकाहीँ शारीरिक र मानसिक अनि आत्मिक रूपमा अत्यन्त कमजोर हुन्छौँ है। अनि कमजोर र थकित भएर बेहोस भएर हामी अनि लड्छौँ र आशा गुमाउँछौँ। यही कुराहरूलाई मुर्छा पर्ने भन्ने कुराहरू जनाउँछ। तर परमेश्वर, हामीले बुझ्नुपर्ने कुरा, तर परमेश्वरको वचनले तपाईँ र मलाई के भन्दैछ त भन्दाखेरि परमेश्वरमा आशा राख्नेहरू उहाँले फेरि पनि के गर्नुहुन्छ? शक्ति दिनुहुन्छ। हालेलुया। हामी मुर्छा परे पनि परमेश्वरमा आशा राख्ने व्यक्तिहरूलाई उहाँले के गर्नुहुन्छ? शक्ति दिनुहुन्छ र तिनीहरूका जीवनको जस्तो सुकै सङ्घर्ष र चुनौतीहरूलाई सामना गर्न सक्छन्। हालेलुया। जब परमेश्वरको शक्ति आउँछ नि, जब परमेश्वरको उपस्थिति तपाईँ र ममा आउँछ नि, हामीले जीवनका जस्तो सुकै परिस्थिति र समयमा पनि त्यसलाई पनि हामीले सामना गर्न सक्छौँ, लडाइँ गर्न सक्छौँ, जित्न सक्छौँ। हालेलुया। अनि त्यसैले गर्दा अनि परमेश्वरका प्रियजनहरू, तर कहिल्यै पनि हामी थाक्दैनौँ र हार मान्दैनौँ। हालेलुया। हामी थाक्ने व्यक्ति होइन, हामी हार खाने व्यक्ति होइन, हार्ने व्यक्ति होइन, निराश हुने व्यक्ति होइन। हालेलुया। अनि त्यसैले गर्दाखेरि अनि यो वचनले आज तपाईँ र मलाई अनि विश्वासीहरूलाई यही हौसला दिँदछ कि कठिन परिस्थितिहरूमा पनि अनि परमेश्वरमा अनि आशा राख्दा उहाँले नयाँ शक्ति अनि बल दिनुहुन्छ अनि साहस दिनुहुन्छ। हालेलुया। अनि जब मानिसले आफ्नो शक्ति सकिन्छ नि, हामीले बुझ्नुपर्ने कुरा, जब मानिसको बल सकिन्छ अनि शक्ति सकिन्छ नि, अनि त्यहाँनिर परमेश्वरले फेरि पनि तपाईँ र मलाई अनि शक्ति दिनुहुन्छ अनि बल दिनुहुन्छ। यसकारण परमेश्वरका प्रियजनहरू, जब तपाईँ र म कमजोर हुन्छौँ अनि शक्तिशाली परमेश्वरको नजिक जानुपर्छ। हालेलुया। शक्तिशाली परमेश्वरको सामु जानुपर्छ अनि उहाँको शक्ति अनि तपाईँ र ममा अनि फेरि पनि सञ्चार हुन्छ। त्यसैले गर्दा आज तपाईँ र म एकदमै धैर्यतामा अनि गरुड चाहिँ माथि माथि उड्नुपर्छ। हालेलुया। त्यसैले गर्दा कमजोर मानिसहरूले पनि बल अनि असाधारण काम गर्न सक्छ भन्ने कुराहरू यो परमेश्वरको वचनले अनि तपाईँ र मलाई भन्छ। हालेलुया। अनि त्यसैले गर्दा तर परमप्रभुमाथि आशा गर्ने र भरोसा गर्ने र आफ्नो मुहार फर्काउने व्यक्तिहरूलाई प्रभुले फेरि पनि उठाउनुहुन्छ। हालेलुया। त्यसैले गर्दाखेरि हामी निराश हुने व्यक्तिहरू होइन, कमजोर हुने व्यक्ति होइन, प्रभुले तपाईँ र मलाई उठाउनुहुन्छ। हालेलुया। यो वचनले भने जस्तै परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? नयाँ बल दिनुहुन्छ, नयाँ शक्ति दिनुहुन्छ। हालेलुया। हुन्छ, आजको वचनलाई म यहीँ राख्नेछु। छोटो म धन्य वचनको लागि धन्यवाद दिनेछु अनि बाँकी समय म हाम्रो दादा राजकुमार दादालाई दिनेछु। विशेष गरी राजकुमार दादा आज नेपाल जाँदै हुनुहुन्छ, उहाँहरूको यात्राको।